विश्रामपछि पुनः नमस्कार। अब हामी अर्को सेसन सुरु गर्छौँ है त। ल, आज चाहिँ हामीले वडा अध्यक्षज्यूलाई निमन्त्रणा गरेका थियौँ है हाम्रो सरसफाइ सेसनमा, र उहाँले हाम्रो निमन्त्रणा चाहिँ स्वीकार गरेर आउनुभएको छ। ल, वडा अध्यक्षको हजुर भन्ने। ल, यहाँ ल ल, हाम्रा जनप्रिय वडा अध्यक्षज्यूलाई हाम्रो यो सरसफाइ सेसनमा स्वागत गर्दै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। ताली। सर, अबको सेसन हजुर चलाउनुहुन्छ, राम्रो बोल्नुहुन्छ। ल, अब अर्को सेसन चाहिँ सरले चलाउनुहुन्छ, मैले गाइड गरिदिन्छु। हामीले पहिला चाहिँ के गरिसकेका छौँ, ब्यानर लगाइसकेका छौँ है। त एकजना स्वयंसेविका आउनु, एकजना बच्चा आउनु है, बच्चा आमा आउनु, बच्चा आमा आउनुहुन्छ, ल आउनु त। ल आमा आउनु।
हात धुने तरिका जाने छ।
नेपालीमा बोल्नु, उहाँ बुझ्नु।
बुझ्छु, जाने छ, जाने छैन भन्ने।
ए, जाने छ धुनु, जाने छैन। तपाईँ धुनै गर्नु, मैले सिकाउने कि।
जाने छ, अलिअलि गल्ती भए पनि सिकाइदिनु होला।
अहिले त्यति गर्नु पर्दैन, ल दिने। ल, प्रत्येक आमा आउनु, यसरी हात धोएर बस्नु है त। ककन पनि दियो, हात पनि धोइयो है। ल, यसपछि अब अतिथिबाट कार्यक्रमको शुभारम्भ, अतिथिलाई चाहिँ यो उद्देश्य भन्न
यो बुकै दिने, बुक दिने उहाँलाई।
दिने अनि भन्ने उहाँलाई चाहिँ अनुरोध गर्दै भन्ने है त।
आजको हाम्रो सरसफाइ सेसनमा अध्यक्षजी पाल्नु भएको छ। उहाँलाई चाहिँ हामी यो कार्यक्रमको उद्घाटन उद्देश्य प्रष्ट पारिदिन हुन हामी उहाँलाई विनम्र अनुरोध गर्दछौँ।
बाबुजीहरू, खोप सेवासँगै सरसफाइ सेसन सञ्चालन गरी हाम्रो टोल बस्तीमा बालबालिकाको समग्र स्वास्थ्य सुधार र सरसफाइ प्रवर्धन गर्न तपाईँहरूमार्फत 1 नम्बरमा गर्भावस्थादेखि नै आमा र बच्चाको हेरचाह किन र कसरी गर्ने, 2 नम्बर बच्चालाई आमाको दुधको महत्त्व, बच्चालाई खुवाउने खानाको सुरक्षा गर्ने तरिका, 3 नम्बर सफा चर्पीको प्रयोग र महत्त्व, 4 नम्बर हात धुनुपर्ने अवस्था र महत्त्व, 5 नम्बर बच्चालाई तालिका अनुसार लगाउनु पर्ने खोपहरू र पूर्ण खोपको महत्त्व आदि जस्ता सरसफाइ र स्वास्थ्य प्रवर्धन सम्बन्धी स्वस्थकर व्यवहारहरू सिक्ने, सिकाउने र आफ्नो दैनिक व्यवहारमा लागू गरी आफू र आफ्ना बच्चालाई स्वस्थ र निरोगी बनाउन एवं स्वस्थ समाजको निर्माण गर्न योगदान पुर्याउनुहुनेछ भन्ने अपेक्षा गरिएको छ। धन्यवाद।
आज चाहिँ हामी यो सरसफाइ सेसनको सरसफाइ धुन सुन्न गइरहेका छौँ। आमाहरू, बुवाहरू जो पनि हुनुहुन्छ, हामी सरसफाइ सेसनमा भाग लिएकोहरू हामी नाच्न पनि सक्छौँ।
चाहिँ हामी तातो आलो खेलतिर चाहिँ जान्छौँ। त्यसको लागि हामी 10 जना आमाहरू चाहिँ आज सहभागी हुन्छौँ। 10 जना भन्दा बढी चाहिँ अलि उ हुन्छ, सबैको पालो अर्को सेसनमा नि गरौँला। आजको लागि चाहिँ 10 जना आमाहरू चाहिँ तातो आलो खेलको लागि चाहिँ तयार भइदिनु।
ल 10 जना आमा चाहिँ गोल घेरो लगाएर बस्नु।
आउने
ल ल ल, एकातिर फर्काइदिए, यहाँ यिनीहरूतिर फर्काइदिनु।
हो भने यो हेर्ने, हेर्ने
म्युजिक बज्छ अनि घुमाउने, यतापट्टि घुमाउने, अनि म्युजिक बन्द हुँदाखेरि
होइन होइन, कार्ड घुमाउने, कार्ड घुमाउने,
उल्टा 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 उल्टा।
उल्टासम्म उल्टो थमाइरहेको कार्ड। अब गीत बज्छ, सरसफाइ धुन बज्छ। सरसफाइ धुन बजिसकेपछि यो कार्ड चाहिँ आफ्नो साथीलाई यता क्लकवाइज घुमाउने है, घडीको सुई जस्तै यसलाई चाहिँ क्लकवाइज घुमाउने। अनि
अनि गीत बन्द भएपछि
गीत बन्द भएपछि रोकिने, अनि हामी त्यसमा कार्ड फर्काउँछौँ।
सबैको हातमा हुनुपर्ने हो,
आफ्नो हातको अर्कोलाई दिने, अर्कोको हातको अर्कोलाई गर्ने हो।
आफ्नो हातमा त फेरि अर्को आइहाल्ने भयो।
आउँछ।
घुमाउने हो नि, त्यसले घुमाउने, आफ्नो हात दिएकै राख्ने हो नि।
कम हुन्छ भन्ने।
सुन सुन दिदी बहिनी, सुन दाजु भाइ, नबिर्सी पालना गरौँ यी पाँच व्यवहारलाई।
बच्चालाई आमाको दुध अमृत।
यो स्वस्थकर व्यवहारभित्र पर्यो कि हजुरको कार्ड चाहिँ स्वस्थकर व्यवहारभित्र परेन? हजुर, उहाँ दिदीहरूको, उहाँ आमाहरूको जसरी हजुरहरूले पनि स्वस्थकर व्यवहार अपनाउनु होला। त्यसबाट झाडा पाखाला अरू रोगहरू लाग्नबाट बचिन्छ है।
प्रतिबद्धता गर्ने आजदेखि हामी पनि।
हजुर चाहिँ 2 नम्बर व्यवहार चाहिँ भन्नु त आमा के चाहिँ गर्नुपर्छ हामीले स्वस्थकर हुनलाई?
2 नम्बर 1 नम्बर आमाले 2 नम्बर व्यवहार भनिदिनुहोस् न, अनि हेरेर भन्नु है हजुर। हेरेर त्यही छ, 2 नम्बर व्यवहार पनि यहाँ छ त, 1 नम्बर 2 नम्बर 2 नम्बर भन्नु।
यो चाहिँ के छ आमाहरू, हामी यो नमुना परिवार बनाउनुको लागि यो आधारहरू हुनुपर्छ भनेर चाहिँ हामीले यो व्यवहार स्वस्थकर व्यवहारहरू अपनाउनुपर्छ। यसमा चाहिँ हामीले के गर्नुपर्छ होला 1 नम्बरमा? हाम्रो आज अध्यक्षज्यू मार्फत चाहिँ हामी प्रतिबद्धता गर्छौँ है।
सबैजनाले आफ्नो ठाउँमा उभिएर गर्ने, बच्चा छ भने बसेर छातीमा हात राखेर है।
अध्यक्षज्यू प्रतिबद्धताको लागि अनुरोध गरेँ। यो प्रतिबद्धता शपथ ग्रहण गरे जस्तै हो है। उहाँले चाहिँ भन्नुहुन्छ अनि हामी आमाहरूले चाहिँ उहाँको भनेको चाहिँ प्रतिबद्धता गर्छौँ। यो
म आजकै दिनदेखि
म आजकै दिनदेखि
यो प्रतिबद्धता गर्छु कि
यो प्रतिबद्धता गर्छु कि आफ्नो दुधको साथै
दुधको साथै थप पोसिलो खाना खुवाउनेछु।
थप पोसिलो खाना खुवाउनेछु। पहिलोचोटि आउनुभएको आमाले चाहिँ हाम्रो अध्यक्षजी मार्फत चाहिँ यो व्यवहार परिवर्तन सम्बन्धीको ऐना वितरण गर्न गइरहेका छौँ। त्यसको लागि वितरण गरिदिनु हुन म वडा अध्यक्ष सरमा चाहिँ अनुरोध गर्दछु है। हाम्रो खोप सेसनमा 15 महिनाको पूर्ण खोप प्राप्त गर्नुभएको आमालाई चाहिँ हामी नमुना परिवार प्रदान गरिदिन हुन अध्यक्षज्यूलाई सादर अनुरोध गर्दछौँ।
ल एकजना पूर्ण खोपको आमा को बोल्नुहुन्छ? ल हजुरै बोल्नु।
एकजना
ल ल ल ताली ताली ताली।
छैन, पूर्ण खोप कार्डसँगै हामीले नमुना उहाँले चाहिँ 15 महिनाभित्र खोप तालिका अनुसार चाहिँ खोप लगाएको भएर चाहिँ उहाँलाई चाहिँ हामीले यो चाहिँ नमुना परिवारको कार्ड वितरण गरेका छौँ।
ल
सम्पूर्ण आमाहरूलाई हाम्रो सरसफाई प्रवर्धन सेसनमा सहभागी भइदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ र आगामी महिनाको ठिक खोप 7 गते खोप चल्ने दिन हजुरहरूलाई चाहिँ खोप सेसनमा र बच्चाहरूलाई चाहिँ नापतोल वृद्धि अनुगमनको लागि पनि आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। अब चाहिँ आज चाहिँ हाम्रो सरसफाइ प्रवर्धन कार्यक्रम सकियो। अब चाहिँ हामी नियमित रूपमा सञ्चालन भइरहेको खोप लगाउने चाहिँ 1 नम्बर कार्ड हामीले बाँडेका थियौँ, त्यो अनुसार चाहिँ खोप लाउन आइदिन हुन चाहिँ अनुरोध गर्छौँ है।